सक्छस् भने गोली हान, मेरो मनबाट राजतन्त्र निकालेर देखाइदे।
दर्शकबिन, हिजो प्रहरी एकैछिन मात्र ढिलो भएको भए कमलादीमा राजावादी र गणतन्त्रवादीबीच रगतको खोलो बग्न सक्थ्यो, किनभने त्यहाँ एकतिर प्रचण्ड मुर्दाबाद भन्ने नाराबाजी भइरहेको थियो भने अर्कोतिर ज्ञानेन्द्र शाह देश छोड भन्ने नाराबाजी भइरहेको थियो र एकैछिनपछि ढुङ्गा पनि बर्सिन थालेको थियो। यदि प्रहरीले उक्त घटना नियन्त्रणमा नलिएको भए त्यहाँ रगतको खोलो पनि बग्न सक्थ्यो। हिजो जेठ 19 गते कमलादी गणेश मन्दिरमा दिवंगत राजपरिवारका सदस्यहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण कार्यक्रम यता राजावादीहरूको थियो भने छेउको प्रज्ञा प्रतिष्ठानमा वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलन भइराख्दाखेरि फरक फरक विचार भएको दुई पक्ष, एकातिर राजावादी अर्कातिर गणतन्त्रवादी। हुन त लामो समयदेखि राजा चाहियो भनेर सडकमा सङ्घर्ष गरिरहेको राजावादीहरू जेठ 19 गते आन्दोलन नै स्थगित गरेर शोक मनाउनको लागि उक्त मन्दिरमा पुगिराख्दाखेरि यता भने वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलन भइरहेको थियो। एकाएक दुईतिरको भिडले एक अर्कालाई आरोप र प्रत्यारोप गर्दै नाराबाजी गर्न थालिसकेपछि एकाएक उग्र दुई भिड नै आम्ने सामने हुने अवस्था सिर्जना भएको थियो भने ढुङ्गा पनि बर्सिन थालेको थियो। एकैछिन मात्र प्रहरीले ढिला गरेको भए उक्त भिडहरू आम्ने सामने हुन्थ्यो र धेरैको ज्यान पनि जान सक्थ्यो भनेर उक्त भिडको आक्रोशले तपाईहरू आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। हिजोको यो गणतन्त्रवादी र राजावादीको झगडाले गर्दाखेरि देशमा अब अशान्ति छाउन सक्छ कि भनेर धेरै विश्लेषकहरूले बताइराख्दाखेरि जुन खालको अवस्था तपाईँले देख्नुभयो, तपाईँहरू त के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै उक्तै कार्यक्रममा आएका राजावादीहरू हिजोको घटना सम्झेर के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
अझै उग्र बनाउँदै गयो भने हामी हातमा त्यही जबार बस्दैनौँ। दिनभरि म हिँडुन्जेली म बोल्दिनँ है भनेर मास्कमा टेप लगाएर म यसरी हिँडेको थिएँ, मौन व्रत लिएको थिएँ। उनीहरूलाई गाली गर्ने पनि मन छैन, गाली गर्दा पनि मेरो मुख अशुद्ध हुन्छ, गाली पनि अशुद्ध हुन्छ।
मन छैन भनेपछि तारिफ गर्ने त गणतन्त्रवादीको, गाली नगरेर।
तारिफको कुरा गर्छ, गाली गर्दा पनि मेरो मुख अशुद्ध हुन्छ।
बालबच्चा बिनाको आमा बाबु र राजा बिनाको देश एउटै हो।
किन तपाईँको आँखामा आँसु आउनु लाग्यो है?
आँसु त आइहाल्छ, आज नभए नि भोलि, भोलि नभए नि पर्सि। राजा त राजै हो, आइएरै छोड्छ।
विश्व ब्रह्माण्डमै हेर्नुहुन्छ भने यतिसम्म त्याग गरेर राजा तपाईँले कहाँ देख्नु भएको छ? अब जनताहरू जागिसकेको स्थिति छ होइन? यो कुनै जस्तो भनौँ न पैसामा अथवा मासु भातमा बिक्ने जनता त आएन, तपाईँले देख्नुहुन्छ सिधै बोलिरहेछ त मार भनिरहेछ होइन जनतालाई। प्रधानमन्त्री भने त्यस्तो हुन्छ कहीँ? तपाईँले सुन्नु भएको छ? हातमा मेसिन गन लिएर यहाँ गाली गर्दै हिँडिरहेछ।
परि मौन हुनुहुन्थ्यो, अहिले खुले मौन तपाईँको।
यो दिउँसोभरि यी गणतन्त्रवादीहरूले हामीलाई बोल्यो भने जेल हाल्ने उनीहरूको मनसाय छ, बोले पनि जेल हाल्ने।
ए बोले पनि जेल हाल्ने।
त्यही भएर मैले मास्कमा टेप लगाएर तिमीहरूसँग दिनभरि म हिँडुन्जेली म बोल्दिनँ है भनेर मास्कमा टेप लगाएर म यसरी हिँडेको थिएँ, मौन व्रत लिएको थिएँ। तर अहिले हामीले हाम्रै महाराज धिराज आउँदै हुनुहुन्छ, दिवंगत आत्माको चिर शान्तिको लागि हामी यस सबैजना भेला भएको ठाउँमा नबोल्ने कुरा आउँदैन। स्वर फुलिसक्यो
होइन, प्रहरीहरूले आज यो तपाईँको यो ब्यानर हटाउन कोसिस गरे कि गरेनन्?
गर्थ्यो होला नि, तर गर्न दिइनँ मैले, किनभने मसँग गोली हान भन्ने शब्द छ। सक्सेस भने गोली हान, मेरो मन सक्सेस भने गोली हान, मेरो मनबाट राजतन्त्र निकालेर देखाइदे, तैपनि म राजावादी भनेर मैले यहाँ लेखिदिएको छु, हान्दैन गोली, म डराउँदिनँ।
गोली खाने तपाईँ भनेपछि गोली हाने पनि अन्तिम साससम्म राजा नाम लिनुहुन्छ, मन मनमा छ, रगत रगतमा छ।
पक्का पक्का मन मनमा छ, हृदयमा छ, मन मनमा छ।
होइन, किन यति धेरै राजाप्रति यो माया प्रेम?
यी गणतन्त्रवादीहरूले हामीलाई, लुटतन्त्रवादीहरूले उनीहरूले बनाएको हामीलाई, हामी त त्यसै थियौँ नै, तर अझ बढी उनीहरूले बनाएको। उनीहरूले जुन राष्ट्रमा भ्रष्ट गर्न थाले, अराजक निम्ति आए, सारा युवालाई खाडी पठाए, अनि आज यो देशमा खाडीको रेमिटेन्सले बाँचेका यी दलालहरूलाई यिनीहरूले गर्दाखेरि पनि हामी पक्का राजावादी भयौँ,
राजा त यहाँ आउँदै हुनुहुन्छ, राज परिवार नै आउँदै हुनुहुन्छ। अब तपाईँहरूले यो देशमा नै सिंहासनमा नै राजा राख्ने भनिराख्नु भएको छ, तर यहाँ गणतन्त्रवादीहरू नेताहरूले भनिराख्नु भएको छ राजा आउनु, श्रीपेजमा लगाउनु, श्रीपेज लगाउनु, गद्दामा राख्नु भन्ने कुरा सपना मात्रै हो भन्नुभएको छ।
पक्का। र आज म एक्लै यो बोकेर एक्लै हिँड्नुको अर्थ के होला यति बुझिदिनु भयो भने तपाईँले यी गणतन्त्रवादीहरूको कुनै पनि प्रश्न मसँग गर्नुहुन्न। म त्यतिमा ढुक्क छु।
कुरै नगर्ने गणतन्त्रवादीहरूको
उनीहरूलाई गाली गर्ने पनि मन छैन, गाली गर्दा पनि मेरो मुख अशुद्ध हुन्छ, गाली पनि अशुद्ध हुन्छ।
मन छैन भनेपछि तारिफ गर्ने त गणतन्त्रवादीको, गाली नगरेर।
तारिफको कुरा गर्छ, गाली गर्दा पनि मेरो मुख अशुद्ध हुन्छ। भनेपछि उनीहरूको कुरै गर्दिनँ म प्योर राजावादी राष्ट्रवादी हुँ।
सबैले मन पराउनु भएको राजा, उहाँको परिवारको तपाईँले छातीमा राखेर आज शरीरमा लाएर हिँडिराख्नु भएको छ।
छातीमा हात राखेर तपाईँ पनि भन्नुहोस्।
यो आज कालो दिन भनेर तपाईँहरूले आज यहाँ शोक मनाइराख्नु भएको छ।
पक्का पक्का
कसरी सम्झिनुहुन्छ त्यो दिनलाई हजुरले?
2058 साल जेठ 19 गते जुन नारायणहिटी दरबार हत्याकाण्ड भयो, त्यो दिनदेखि हामीले साँच्चै भन्ने हो भने राम्रो निन्द्रा सुतेका छैन भाइ।
हजुर,
तपाईँहरू सायद त्यतिखेर जन्मिनु होला कि 2-4 वर्षको हुनुहुन्थ्यो। हामी धेरै अगाडि जन्मेका मान्छे 58 सालदेखि यता राम्ररी निन्द्रा पनि लागेको छैन हामीलाई। हामी त्यो राजा जुन राजा गुमायौँ त्यो राजा फेरि पाउँदैनौँ र बरु निन्द्रा हामीले भोलि पाउँछौँ, राजा पाउँदैनौँ भनेर अहिलेसम्म सुत्न पनि राम्ररी सकेका छैनौँ। म
दिनभरि पानी पनि खानु भएको छैन, आज व्रत जस्तै हो हजुर।
58 सालमा कपाल खौरिएर मुण्डन गरेर म किरे बस्ने मान्छे हुँ। त्यो भएको भएर आजको दिन त मैले खाना खानै भएन नि।
धेरै दिदीबहिनी दाजुभाइहरूले चाहिँ भगवान्को लागि व्रत बस्नुहुन्छ, आज तपाईँले राजाको लागि व्रत।
राजा नै विष्णुको अवतार हो, बस। अरू मैले केही त्यहाँभन्दा धेरै भन्नै परेन। आराध्य देव पशुपतिनाथको पाउमा छौँ हामी। विष्णुको अवतारको आज 18औं 24औं स्मृति दिवसमा हामी छौँ। धेरै गफ गर्ने, धेरै कुरा भन्ने भन्दा पनि उहाँको आत्माले चिर शान्ति पाओस्। धन्यवाद।
भावुक हुनुहुन्छ आज, मनभरि आँसु छ, आँखाभरि आँसु टलबलाइरहेको।
मनमा श्रद्धा छ, आँखामा आँसु छ, र आँखामा आँसु त त्यसै हुने नै भएको नि।
नेताहरूलाई आज केही नभन्ने गणतन्त्रवादी
मन रोएपछि आँखामा आँसु त स्वाभाविक नै होइन र।
नेताहरूले पनि पहिला त राजा वीरेन्द्रलाई खुब मान्नुहुन्थ्यो, उहाँ जस्तो राजा कोही हुनुहुन्थेन भन्नुहुन्थ्यो, तर आज नेताहरू देखिएन, गणतन्त्रवादी नेताहरू यहाँ।
मलाई गणतन्त्रपट्टिको प्रश्न गर्नुभन्दा यतैपट्टिको प्रश्न गरिदिनु भए म खुसी हुने थिएँ, किनभने म गणतन्त्रको गफ पनि भन्न चाहन्न। मलाई उहाँहरूलाई राम्रो भन्न त होइन, नराम्रो भन्न पनि मेरो मुख अशुद्ध हुन्छ जस्तो लाग्छ।
होइन, तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ सडकमा, राजा चाहियो चाहियो भनेर आन्दोलन पनि निकै चर्किरहेको छ। हिजो अस्ति घम्साघम्सी भयो, अब के छ आन्दोलनमा?
शब्द जुन आन्दोलन भन्नुभएको छ, हामीले हाम्रो आन्दोलन होइन, त्यसलाई आन्दोलन भनिँदैन। यो हाम्रो जनसहभागिता हो, यो गणतन्त्र चाहिँदैन है। अब हामी मौन सहभागिताले पनि हामी यो गणतन्त्र परास्त गर्छौँ भनेर हामी आएका छौँ। तर भोलि आन्दोलनमा परिणत गर्ने जिम्मा यिनीहरूको।
मौन अवधि त सक्यो 5 दिनको, तपाईँहरू अब उग्र बन्ने भन्ने हुन्छ नि फेरि नेताजीहरूले।
होइन भोलि उग्र बनाएका यिनीहरूले, उग्र बनाएको कसले? अझै उग्र बनाउँदै गयो भने हामी हातमा दही जमाएर बस्दैनौँ, हामी पनि हातमा दही जमाएर बस्दैनौँ। महाराजले के भन्नुभएको छ भने पुलिस प्रहरीलाई, प्रशासनलाई तपाईँ गोली ढुङ्गा होइन फुल दिनुहोस् भन्नुभएको छ। हामी त्यसैको अनुयायी हौँ, हामी फुल दिन्छौँ। तर यी गणतन्त्रका नायकहरूले हामीलाई गोली बर्सायो भने हामी हातमा दही जमाउँदैनौँ। हामी पनि 3 करोड नेपालीमा 2 करोड पक्कै छौँ, उहाँहरू 60,000 हुनुहुन्छ। को अघि को पछि उहाँसँग हतियार होला, हामीसँग पनि वैचारिक हतियार छ। हामी हरेक कुराबाट परास्त गर्न सक्छौँ। हामी धार्मिक मान्छे हौँ।
हुन्छ, अन्तिममा हजुरको शुभ नाम भन्नुहोस्, परिचय।
म शरण बस्नेत मोरङबाट।
कतिपयले भाइरल हुनको लागि यो नाटक गरे भन्छन् तपाईँलाई।
मलाई तपाईँले मिडियाले भाइरल यसरी गराइदिनु भने मात्रै हो, नत्र मलाई कोही पनि आज दिनभरि एक्लै हिँडेँ, म भाइरल हुन हिँडेको
फोटोहरू आइरहेछ नि तपाईँको मिडियातिर, थाहा छैन?
थाहा छैन कसले कहाँबाट खिचेर हाल्नु छ, त्यो तपाईँहरूको विचार हो। मलाई भाइरल बनाउने कि दाइरल बनाउने तपाईँको जिम्मा हो।
देख्न सक्नुहुन्छ दिनभरि उहाँ यो आवरणमा आज चक्रपथको सडकमा हुनुहुन्थ्यो भने
राजा बिनाको देश, आमा बाबु बिनाका बालबच्चा एउटै भएका छन् के?
टुरो भएको छ अहिले देश।
टुरो हो। बालबच्चा बिनाको आमा बाबु र राजा बिनाको देश एउटै हो।
किन तपाईँको आँखामा आँसु आउनु लाग्यो भाइ?
आँसु त आइहाल्छ। दालमा तरकारीमा कुनै चिजमा नुन खुर्सानी कम भएपछि अचार खान्छन्। अचारको अर्थ थाहा छ? अचार, अ भनेको अलिकति, चा भनेको चाख्ने बित्तिकै, र भनेको रन भन्ने, त्यस्तै अचार हुन् हाम्रो देशका राजा भनेको। अरू चिज सबै भए पनि केही कमी भयो भने अचारमा अचारसँग दाल भात तरकारी खानलाई पनि सकिन्छ। त्यस्तै अचार जस्तै हुन् के
भनेपछि आँखामा आँसु राजाको लागि यो आइरहेको।
हिन्दू राष्ट्र र राजाको लागि।
अब के राजा आएरै छोड्छ त? यति धेरै भिडले अहिले खोजिरहेछ, कतिपयले यो सम्भवै छैन भनिराख्नु भएको छ।
सम्भव नभए, सम्भव भनेको त केही पनि छैन। सम्भव त सम्भव हो, केमा सम्भव छैन र? अहिले नआए पनि आज नभए पनि भोलि, भोलि नभए पनि पर्सि राजा त राजै हो, आइएरै छोड्छ। हामीले भन्ने कुरा उत्तिखेरै केही चिजमा टाइम लाग्छ होइन? एउटा बोट लगाए पनि त्यो फुल्न फल्न टाइम लाग्छ। यो हाम्रो सुरुवात हो। अब देशमा राजा नआउन्जेलसम्म हामी जहिले पनि जे पनि गर्नुपर्छ त्यसमा तत्पर छौँ।
जे पनि गर्ने राजा ल्याउनको लागि
जे पनि आफ्नो ज्यान हुत्ती दिए पनि सकिन्छ भने दिइन्छ।
ज्यानै दिने। नमस्कार आमा, नमस्कार।
नमस्कार।
यो राजालाई दिनको लागि हो फुल? भनेपछि राजा चाहियो। अब
चाहिहाल्छ नि अब।
किन चाहियो भन्छन् नि फेरि कतिपयले
अब चाहिनुलाई अब दुःख सुख हेर्नुहुन्छ नि त, अनि चाहिएको
है। भनेपछि राजाले बुझ्छ जनताको देशको माया राजालाई थाहा छ, नेताले बुझेनन् आमा।
थाहा छ। खै के बुझ्यो भन्नु, के बुझिनँ भन्नु।
हाम्रो देशको भनौँ न आजको जुन यो अवस्था हुनु छ त्यसमा त्यही कालो दिनको ठुलो हात छ,
यो श्रद्धासुमन अर्पण गर्ने यो बृहत यो ठुलो कार्यक्रम चाहिँ यो फर्स्ट टाइम भइरहेछ नि त। अब के राजा आउने सङ्केत यो कार्यक्रमले, यो तामझामले देखाएको हो?
त्यही नै भन्नु पर्यो होइन। जस्तो अब के अरे दिउँसो कस्तो हुन्छ भने बिहानीले देखाउँछ भने जस्तै अब माहौलहरू नि तपाईँहरूले त देखिरहनु भएको छ। जसरी मान्छेहरू अब जनताहरू जागिसकेको स्थिति छ होइन। यो कुनै जस्तो भनौँ न पैसामा अथवा मासु भातमा बिक्ने जनता त आएन, तपाईँले देख्नुहुन्छ होइन, सबै स्वस्फूर्त रूपले आएको जनताहरू हुन्। अब परिवर्तन त यस्तो, जब अधर्मको जति सीमा नाग्छ, जब त्यो भएपछि धर्मले आफै स्थान बनाउँदै जान्छ।
तपाईँलाई थाहा छ नि, यो निर्ममतापूर्वक विश्वको पहिलो घटना जहाँ राजाका सब परिवार मारिन्छन् नि, यो घटना अझैसम्म छानबिन भएको छैन, हत्याराको पत्ता लागेको छैन।
अहिले नै सबै जनतालाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, तर यति मात्र छ कि तपाईँ हामीमा त्यो बोल्ने सामर्थ्य छैन। हत्याराले त स्वयं स्वीकारेको छ त,
को हो हत्यारा? तपाईँले यो भनिदिनुहोस् न, आजको दिन, आज विशेष दिन भनिदिनुहोस् न तपाईँ।
होइन भने उसले आफैले उसले गरिरहेको छ त। अब अस्ति केपी ओलीले नै होइन अब सिधै बोलिरहेछ त, मार भनिरहेछ होइन जनतालाई। जनतामा जबसम्म स्वविवेक आउँदैन तबसम्म केही पनि हुँदैन। प्रचण्डहरूले त खुद भनेको छ, हामीले राजा, तपाईँले त भिडियोहरू नि हेर्नुभयो होला, जेएनयुमा जसरी प्रचण्डले होइन इन्डियन मिडियामा कसरी इन्टरभ्यू दिएको छ, उसले त हामी त तपाईँहरूको गुलाम हुँ भनेर हजुरको दायाँ बायाँ त हामीले बोल्नै सक्दैनौँ नि भनेर मालिक भनेर तपाईँहरू त इन्टरभ्यू पनि दिएको छ त प्रचण्डले। त्योभन्दा प्रमाण के चाहियो तपाईँलाई?
हृदयेन्द्र शाहलाई तपाईँ राजा स्वीकार्नुहुन्छ?
अब उहाँ त वंशजै हो होइन। त्यसमा त जस्तो तपाईँको बाउको सम्पत्तिको अधिकारी को हुन्छ? तपाईँको बाउको सम्पत्ति तपाईँले छिमेकीलाई बनाउनुहुन्छ?
त्यसो भए पारस शाहलाई तपाईँ स्वीकार्नुहुन्छ?
त्यो त अब स्वतः स्वीकार्न पर्ने हुन्छ नि। विश्व ब्रह्माण्डमै हेर्नुहुन्छ भने यतिसम्म त्याग गरेर राजा तपाईँले कहाँ देख्नु भएको छ? जस्तो हाम्रै शास्त्रमा आउँछ, जस्तो राजा रामले 14 वर्ष त्याग्नु भयो होइन, युधि पाँच पाण्डवहरूले 13 वर्ष त्यागे। त्यसै गरी अब श्री पाँच महाराज धीराज होइन ज्ञानेन्द्र वीर विक्रम शाहदेवले 18 वर्षसम्म हेर्नु कति संयमित भएर बस्नु भएको छ। तपाईँले कुनै एउटा अनुहारमा पनि एउटा कुनै काहीँ केही देख्नु भएको छ? हेर्नु त उनीहरू कसरी बोल्छन् होइन, जुन अहिले जुन सत्तामा बसेर होइन प्रधानमन्त्री जस्तो भइसक्यो मान्छे, त्यसलाई एउटा कस्तो नि त्यो बाटाको भन्दा नि होइन एउटा बोल्ने तमिज छैन। प्रधानमन्त्री भने त्यस्तो हुन्छ काहीँ? तपाईँले सुन्नु भएको छ? हातमा मेसिन गन लिएर यहाँ गाली गर्दै हिँडिरहेछ, उसको हातमा सबै पावर छ त। त्यो त अब जनताहरू स्वतः आउनु पर्यो होइन। अब देश बचाउ अरू कुनै होइन क्या, देश बचाउने मात्र कुरा हो। अब व्यतिथि छ होइन, कुशासन छ होइन, भ्रष्ट छ, दण्डहीनता छ होइन, न्यायहीन, अब सबै के बताउने भन्नु न। एउटा मात्र चाहिँ दिनदिनै कुन चाहिँ नि व्यक्ति, कुन चाहिँ नि सङ्गठनहरू तपाईँको हेर्नु आन्दोलनमा छन् हेर्नु त, डक्टर छैनन् कि, अब अहिले यातायात व्यवसायी छन् होइन, शिक्षकहरू, अब सारा होइन नेपाली पुरै छन्। अब भनौँ त सबैले देखिरहेको दृश्य हो नि होइन।
एक थरी मान्छेले भन्ने गर्छन् नि, के थाहा छ वीरेन्द्र,
त्यो यस्तो सुन्नु कसले के भन्छ भन्ने कुरै हुँदैन क्या। त्यो मूर्खले तपाईँ जे जे बोल्यो भने जस्तो बाटा हिँड्ने जसले यसले यो बोल्यो भने त्यो प्रमाण हुन्छ र? त्यो त बुद्धिमान तपाईँले नै आफूले विचार गर्न चाहिँ यो कुन स्तरको मान्छे हो, कस्तो चरित्रको हो, तपाईँले हेर्नु भएको छैन? नेपालमा एकजना कुन चाहिँ एउटा मात्रै नेता देखाउनु जसमा चरित्र छ होइन, जसमा धर्मको छ होइन। धर्मै नभएपछि त्यो शास्त्रले के भन्छ, धर्म नवाला पशु भनिन्छ। पशुले थोडी शासन गर्न सक्छ, त्यही भएर सबैलाई दुखी गराउँछ। मुख्य त अब पत्रकारहरू भएपछि तपाईँहरूको धर्म भने सही कुरालाई जब तपाईँहरूले देखाउनुहुन्छ आफै परिवर्तन आउँछ।
अनि तपाईँहरूमाथि लागेको आरोपलाई हामीले तपाईँलाई तेर्साए, तपाईँमाथि राज संस्था चाहनेहरूमाथि
को तपाईँ भने तपाईँले होइन, तपाईँ कसरी आरोप? म यो देशको नागरिक हो होइन, त्यो सुन्नु। अब त्यो सबै हामी जनता हो, के आरोप लाउँछ उसले?
होइन, तपाईँ राज संस्था चाहनुहुन्छ नि तपाईँ, होइन?
उसले सबै
राज संस्था चाहने किताबमा तपाईँ हुनुहुन्छ नि, होइन?
राज संस्था सबै चाहिन्छ, धर्म सबै होइन चाहिन्छ, बिना त्यसले त देश चल्दैन नि त होइन। जस्तो तपाईँको परिवारै नि त तपाईँले आफ्नो जसरी फ्यामिली वंश अनुसार आउँछ होइन, तपाईँको सम्पत्तिको त तपाईँ हकदार हुनुहुन्न र? त्यो त सबैले चाहेको हो नि त। अब थोडी दुई चारजना व्यक्तिले चाहने कुरा त होइन नि, सबै समाजले चाहिरहेछ।